झापाको बिर्तामोडमा आज बिहान अर्धनग्न अवस्थामा एक युवतीको शव फेला परेपछि प्रहरीले कुकुरको सहायतामा अनुसन्धान सुरु गरेको छ। बिर्तामोड नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्प उत्तर 25 वर्षीय युवती सृजना बस्नेत अर्धनग्न अवस्थामा मृत फेला परेकी हुन्। महिलाको अर्धनग्न शव भेटिएको घटनामा झापा प्रहरीले तालिम प्राप्त कुकुरको सहायतामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। मृतक बस्नेत बिर्तामोडको एक सहकारी संस्थाको कर्मचारी भएको खुलेको छ। उनलाई कसैले मारेर फालेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। इलाका प्रहरी कार्यालय अनामनगरदेखि करिब 1 किलोमिटर पूर्वमा महिलाको शव फेला परेको भन्दै बिर्तामोड शान्ति सुरक्षा कायम गर्न प्रहरीले असफल भएको स्थानीयको भनाइ छ। आफूहरू असुरक्षित रहेको भन्दै यतिबेला घटनास्थल तनावग्रस्त छ।
बाटामा एउटा कुकुर कसैले मार्यो भने त्यसलाई समात्ने अधिकार छ भने, मान्छे मरेको छ, जडानमा निर्जाम छ भने त्यो मान्छेलाई फ्याँक्न के गर्न के लागि लागेन? पत्रकारले खिच्न पाउनुपर्छ पर्दैन? अनि हाम्रो बहिनीहरू मर्छ मर्दैन, हाम्रो दाजुहरू मर्छ मर्दैन? त्यतिखेर कसले गर्छ, कसले खोज्छ त्यतिखेर? त्यो खोज्ने को? आज फोटो खिचेर मात्रै हुँदैन, यो फोटो खिचेर प्रमाण हामीलाई दिनुपर्ने हुन्छ। जहिले पनि मान्छे मरेको, मान्छे हराएको छ भनेछ, मान्छे कहाँ गयो, कसले मार्दैछ, मैले मारेँ भने मलाई कसले सजाय, जसले प्रमाण चाहियो नि त।
बरु मर्न तयार छौँ, तर आज हामी लाँदैन। किन खिचेन यो फोटो?
कुरा माऱ्यो भने के हुन्छ?
युट्युबरलाई किन खिच्न
रुपियाँ लाग्छ जरिमाना।
किन खिच्न दिएन युट्युबरहरूलाई? किन त्यहाँनिर लुकी लुकी भिडियो बनाएको? तपाईँलाई हामी मान्दैनौँ।
यो पोलमा धेरै मान्छे मरेको छ, पन्नाले मरेको छ, अनि पत्रकार कहाँ छ? पत्रकारले हेर्न पाएको छैन, पत्रकारले हेर्न पाएको छैन।
मेरो छोरी स्कुल जान पाउँदैन किन? आज यही हुन्छ भनेर हामी स्कुल पठाउन चाहन्नौँ, पठाउँदैनौँ पनि। आज मेरो छोरी त्यही हुन्छ भने।
सिधा केटी थियो, त्यस्तो थिएन यो केटी। यो हाम्रो चेलीबेटी, यो हाम्रो चेलीबेटी हो, हाम्रो बुट्टाबारीको हो। त्यो केटी कति राम्रो थियो, अहिले आँगनामा लास परेर सटक सटक लान पाइन्छ, हत्यारा पत्ता पाउनु पर्यो। मैले हत्यारा पत्ता पाउनु छर्नुहुन्छ, गोली हान्नुहुन्छ, कुट्नुहुन्छ, होइन। तपाईँले पनि एउटा आमाको छोरा हो, कुट्नु बेटी पनि। तपाईँले व्रतको कसम खाएर गिटामा हात राखेर कसम
अनि यो पत्रकार जान मिल्छ मिल्दैन?
हत्यारा निकालेर गोली हान्नुपर्छ,
होइन, सूचना चाहिँ हामीले कसरी पाउने?
काटिदिनुपर्छ।
कस्तो सूचना आउँछ?
चोटपटक लागेको सबै सूचना डाक्टरले दिन्छ, रिपोर्टमा दिन्छ। त्यही भएर हामीले
त यो पत्रकारको काम चाहिँ के हो त? आमाले लाउनुपर्छ पर्दैन? मिडियाहरू किन आएर बसेको? मिडियाहरूले खिच्न पाउनुपर्छ पर्दैन?
अनुसन्धान कसले गर्ने हो?
होइन, यहाँ मात्रै हो कि अन्त पनि हो? पत्रकारले काम गर्छ नि।
अनुसन्धान कसले गर्छ?
अनुसन्धान पुलिसले हो। मिडिया भनेको दोस्रो भयो, पत्रकारले हामीलाई सबै जनतालाई देखाउन सक्नुपर्छ।
उहाँहरूलाई त्यहाँनिर चाहिँ लगेर घटनास्थलमा त्यो सबै भिडियो खिच्नु हो त्यसको केही संवेदनशीलता हुँदैन
पर्छ। अरूले तपाईँले हामीले हेर्दा हुन्छ भने, अर्काले हेर्दा हुन्छ भने, मियाहरूले हेर्दा हुन्छ भनेदेखि एउटा पत्रकारले हेर्दा मिल्दैन।
भिडियो सबैलाई देखाएर
यहाँ अघि आएको भिडियो उहाँ कसले ल्याउनुहुन्छ भिडियो? त्यो हजुरले पनि भोलि सुन्नु मेरो
हाम्रो संवेदनशीलता अनुसन्धान
सुन्नु न, यस्तो छ, जब फाइलमा हुन्छ नि, फाइलमा हुँदाखेरि त्यो परिवारले छोरा होस्, बुहारी होस्, हजुरबा नाति जसो सबै पल्टाएर हेर्न पाइन्छ, हो कि होइन?
काम सत्य अनुसन्धान गर्ने हो। सबमा भएको त्यहाँनिर डेड बडीमा भएको चोटपटकको बारेमा जानकारी लेख्ने काम सम्बन्धित विज्ञ डाक्टरले लेख्ने हो।
हजुर।
उहाँले लेखेको अनुसार चोट यति सेन्टिमिटर, यो चोट यहाँ चोट भनेर उहाँले भन्नुहुन्छ। त्यो मैले हेरेर चोट यति चोटपटक भनेर भन्ने होइन। त्यो डाक्टरको रिपोर्ट अनुसार आउँछ, त्यो रिपोर्ट हामी सधैँ सार्वजनिक गर्छौँ। तर हेरेर तपाईँले चाहिँ त्यहाँनिर डाक्टर के भने पत्याउनु पऱ्यो नि त।
यति मात्रै।
डाक्टरले पनि नपत्याउने, कसैले किन पत्याउने हुन्छ त?
हो, त्यही कारणले त्यही पत्याउँदैन।
यही शब्द चाहिँ तपाईँहरूले पहिला लास गाडीमा हाल्नुभन्दा अगाडि भन्नुपर्छ।
भन्नुपर्छ।
अनि हामी
अब झन् पत्याउँदैन। अब चाहिँ यो गलत छ, अब पत्याउँदैन। अब चाहिँ गलत छ है।
मिडिया अगाडि जान पाउनुपर्छ।
मिडियाले त्यहाँ खिचेको हुनुपर्छ, एउटा मिडियाले खिच्ने हो। पत्रकार भनेको के हो? पत्रिकाको समाचार गर्नका लागि पत्रकारले प्राप्त हुन्छ, पत्रकारले पाउनुपर्छ। मिडियाले त्यत्तिकै लास लान पाइँदैन।
किन जग्गा दिएन? घरको सम्बन्धित मान्छे आएर भन्नुपर्छ त्यहाँनिर यस्तो यस्तो। मिडिया अगाडि, मिडिया अगाडि, मिडिया अगाडि। मिडियाको कमजोरी हो क्या यो? म चाहिँ भन्छु, मिडियाले जबरजस्ती ओभरटेक गरेर जानु पर्यो, मिडियाले ओभरटेक गरेर जानु पर्यो। तपाईँहरूसँग लाइसेन्स होला नि, मिडिया खिच्न पाउँछु भनेर लाइसेन्स बनाएको होला नेपाल सरकारबाट। किन तपाईँहरू पुलिसले धक्का मार्दा पछि सर्नुहुन्छ?
दिनका दिन यस्तो किन घटना भइरहेछ?
किन पछि सर्नुहुन्छ तपाईँहरू? लाइसेन्स त लिएको होला नि तपाईँहरूले नेपाल सरकारबाट, नेपालको त चौथो अङ्ग भनेर।
दिनका दिन यस्तो किन
किन तपाईँहरू अगाडि सर्नुहुन्न?
दिइरहेछ भने अनुसन्धान गरिरहेछ
गर्नु खोजेको के हो यो? के को राजनीति चल्दैछ यहाँ?
सुन्नु न, अगाडि सरिसकेको छ, परिवारजनले यसलाई बलात्कार नभन्नु होला, यो हुन सक्दैन भनिसके पछाडि तपाईँहरूले भन्नुहुन्छ।
होइन, हामीले हुँदैन, तपाईँहरूले त भिडियो त खिचेर हामीलाई त सत्य सत्य त पाउनु पर्यो नि त। दिदी बहिनी छ नि त, त्यसो गर्न पाइन्छ र? कुकुर हो, हामीलाई त सत्य त कुकुर हो।
भनिरहेछ नि।
भान्जी कसरी गलत नफैलाउनु भान्जी?
परिवारले भनेको
कुकुर जस्तो पोको परेर लानु पाइन्छ?
सर।
लास चाहिँ कसैले देखेको छैन नि, पोको पारेर हालेको छ गाडीमा। यो कुरो एकदम, यो लास भनेको सिधै गाडीमा पोको पारेर पुलिसले मात्रै चेक गरेर हालेको छ। फेरि यो कुरो चाहिँ तपाईँले एकदम लाइफ दिनु होला। यो पुलिसले चेक गरेर गाडीमा पोको पारेर पुलिसले हालेको, अरूले हालेको छैन, अरूले छेकेको छैन।
हत्या हो, हत्या।
लास माथिबाट लड्दाखेरि त ब्लड हुनुपर्ने, ब्लड छैन त्यहाँनिर।
होइन, हत्या हो। हत्या हो, हत्या। घुस खायो, क्या घुसको जमाना हो? हाँ? क्या घुसको जमाना हो? त्यसरी मान्छे मारेर त्यसरी घुस खान पाइँदैन। वर्दी लगाएको छ, पाइँदैन। एउटा हतियार निकाल्यो भने सबै हतियार निस्किन्छ।
यो भोलि पनि यहाँ छ नि, फेरि यही होला फेरि हेर्नु।
हतियार निकाल्नु।
अरूले हेरेको छैन है, पुलिसले हेऱ्यो, पुलिसले पोको पारेर गाडीमा हालिसकेको छ। अन्त गाडीमा हेर्नु पनि दिएको छैन कसैले, अहिले पनि गाडीमा हालिसक्यो। त्यही भएर यस्तो खालको दोबारा यस्तो नहोस्, तर यहाँ हुन्छ, अझै पनि यहाँ हुन्छ, यहाँ हुन्छ यो। किनभने घरकै मान्छेको सेटिङ छ यहाँनिर पुरै एकदमै। पत्रकारलाई छिर्नु नदिनु भनेर घरकै मान्छेले भनेको अरे, एकदमै यो कन्फर्म हो एकदम। त्यही भएर यो घरकै मान्छेको सेटिङ छ। के यहाँ ठेलेर लान्छ, यहाँ ठेलेर लान्छ, जबरजस्ती लान्छ। यहाँ बस्नु न, हामी के हान्छ र।